Hello my dear students of class 12, how are you? In this video we will discuss the exercises given in unit 17, working with words, comprehension and critical thinking section. Okay, so please watch the video till the end and take benefits from it. Okay, now let's begin with working with words, which is given in page number 132 and 133. Exercise number A says, what do the underlined words in the following sentences mean भनेको छ भाइ बहिनीहरू। यसमा चाहिँ अन्डरलाइन वर्डहरूले चाहिँ के मिनिङ गर्दो रहेछ त, त्यसको चाहिँ हामीले चाहिँ जम्मा चारवटा अप्सन जुन दिएको हुन्छ त्यसमध्येबाट राइट अप्सन चाहिँ चुज गरेर हामीले टिक लाउनु पर्ने हुन्छ। जस्तै क्लेमरको अप्सन नम्बर 3 हुन्छ, प्रिक्यारियसलीको अप्सन नम्बर 1 हुन्छ, स्क्रुनिटीको इक्जामिनेसन हुन्छ अप्सन नम्बर 2 हो। त्यसरी नै हामीले सबै अप्सन राइट अप्सनमा सरी त्यसरी नै मैले सबै राइट अप्सन लगाइदिएको छु, भाइ बहिनीहरूले हेरेर मजाले सार्नु होला। ओके, now अब लागौँ exercise number B तर्फ। Many words have been borrowed in English from different languages. Find the meaning of the following words which are borrowed from Hindi languages भनेको छ। यहाँनिर चाहिँ भाइ बहिनीहरू विभिन्न हिन्दी ल्याङ्ग्वेज दिएको छ, हिन्दी ल्याङ्ग्वेजको वर्डहरू दिएको छ हैन, त्यो वर्डहरूको मिनिङ चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। मैले यहाँ सबै हिन्दी वर्डहरू जुन दिएको छ त्यो सबैको मिनिङ लेखिदिएको छु, भाइ बहिनीहरू मजाले हेरेर बुझेर सार्नु होला। ओके, यहाँनिर ब्याङ्गल भनेको छ, ब्याङ्गल भनेको चाहिँ चुरा हैन, चिता, गुरु, जङ्गल, कर्म, निर्वाणा, स्याम्पू, रायता हैन, यस्तो वर्डहरू दिएको छ। यो सबै वर्डहरूको मैले रियल मिनिङ, इङ्ग्लिस मिनिङ लेखिदिएको छु, हेरेर बुझेर सार्नु होला। ओके, यसबाट हामीलाई चाहिँ धेरैवटा हिन्दी वर्डहरू पनि जान्ने मौका मिल्छ। Alright, now after this exercise let's move on to the next exercise. Okay, and the next exercise is add the given suffix, exercise number C, add the given suffixes to the following words to make new words. Notice whether e is retained or dropped भनेको छ। ल, हामीले चाहिँ यहाँनिर विभिन्न सफिक्सहरू दिएको छ, त्यो सफिक्सलाई युज गरेर चाहिँ हामीले न्यू वर्ड बनाउनु पर्ने हुन्छ। जस्तै चेन्जको चेन्जेबल भयो, चेन्जमा आइएनजी सफिक्स लागेर चेन्जिङ भयो, चेन्जमा इडी लागेर चेन्ज भयो, चेन्जलेस, यस्तो वर्डहरू बनायौँ हामीले। ओके, त्यस्तै टाइमको पनि नोटिस, प्रेज र होम तिनैवटा वर्डको चाहिँ हामीले विभिन्न सफिक्सहरू युज गरेर एउटा न्यू वर्ड क्रिएट गरेका छौँ। हेरेर भाइ बहिनीहरूले बुझेर सार्नु होला। ओके, सफिक्स भनेको त्यस्तो वर्डहरू हो जसको आफ्नै कुनै मिनिङ हुँदैन, तर त्यो मिनिङ हुँदैन, तर तिनीहरू चाहिँ कुनै वर्डसँग टाँसियो भने तिनीहरूले त्यो वर्डलाई चाहिँ फरक पार्ने हो, अर्को एउटा न्यू वर्ड बनाउन चाहिँ काम दिन्छ। ओके, now कम्प्रिहेन्सनसँग रिलेटेड एक्सर्साइज हेरौँ भाइ बहिनीहरू। कम्प्रिहेन्सन भनेको यसमा चाहिँ एन्सर the following क्वेसनहरू प्रायः परिरहेका हुन्छन्। यसमा पनि एन्सर the following question दिएको छ, जम्मा 8वटा क्वेसनहरू दिएका छन् भाइ बहिनीहरू। त्यो 8वटा क्वेसनमध्ये क्वेसन नम्बर ए र बीको एन्सर चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। ओके, मैले यहाँ एन्सर मात्रै राखेको छु भाइ बहिनीहरू, क्वेसन चाहिँ कुन क्वेसन हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ you have to check your book. Okay, you have to see your book. तिमी भाइ बहिनीहरूले चाहिँ बुक नै हेर्नुपर्छ। मैले चाहिँ यहाँनिर एन्सर मात्रै राखेको छु। ओके, र क्वेसन नम्बर ए र बी पछाडि चाहिँ एन्सर क्वेसन नम्बर सी र डीको एन्सर पनि हेरौँ है त। ओके, क्वेसन नम्बर सीले के भन्छ त, म बुक पढेर सुनाउँछु। क्वेसन नम्बर सीले भन्छ, why do the book Iqbal was reading bring commotion in the compartment भनेको छ। अनि क्वेसन नम्बर डीले चाहिँ why did Iqbal have to give clarification with his personal details भनेको छ। दुइटै क्वेसनको एन्सर तपाईँले देख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर ई र एफको एन्सर पनि हेरिहालौँ। ओके, क्वेसन नम्बर ईले के भन्यो त भाइ बहिनीहरू भन्दा, who was Meet Singh and what did he report to Iqbal भनेको छ यो। अनि एफ नम्बरमा चाहिँ how according to Meet Singh was Jagga Singh different from his forefathers भनेको छ। दुइटै क्वेसनको एन्सर चाहिँ तपाईँले मैले लेखिदिएको छु। भाइ बहिनीहरू एन्सर ठिक्कको छ है, धेरै लामो पनि छैन एन्सर, यत्तिको त एन्सर हुनैपर्छ होइन। यो चाहिँ क्वेसनले मागे जतिको एन्सर हो, that's why झर्को नमानिकन, अल्छी नमानिकन, बोर फिल नगरिकन सार्नु होला। ओके, ल अब क्वेसन नम्बर ई र एफ पछाडि चाहिँ जी र एचको लास्ट दुईवटा क्वेसनको एन्सर हेरौँ। जी नम्बरको क्वेसनले चाहिँ के भनेको छ त भन्दाखेरि how does the author show contradiction in Meet Singh's character भनेको छ। अनि क्वेसन नम्बर एचले चाहिँ के भन्यो त, who was Hukum Chand and how did the he succeed in his career भनेको छ। दुइटै क्वेसनको एन्सर चाहिँ मैले त्यहाँ राखिदिएको छु, भाइ बहिनीहरूले हेरेर बुझेर सार्नु होला। ओके, अनि पढ्नु पनि होला। ओके, यो क्वेसनलाई चाहिँ आफ्नो होमवर्क रेडी पार्नलाई अथवा होमवर्कको लागि मात्रै भन्दा पनि पढाइमा हेल्प होस् भन्नको लागि मैले बनाएको हो। यसलाई पनि त्यसरी नै बुझेर यो मेरो भिडियोलाई हो त्यसरी चाहिँ युज गरिदिनु होला। Okay, now let's move on to the critical thinking exercise. यो चाहिँ हाम्रो भिडियोको लास्ट एक्सर्साइज हुनेछ है। क्रिटिकल थिङ्किङमा जम्मा दुईवटा क्वेसन रहेको छ भाइ बहिनीहरू। दुईवटा क्वेसन मैले यहाँ क्वेसन चाहिँ सारेको छुइनँ, तर त्यो क्वेसनको एन्सर चाहिँ लेखेको छु है त। छोटो छ एन्सर, धेरै लामो छैन, लगभग 10-15 लाइनमा एन्सर कम्प्लिट हुन्छ। क्वेसन नम्बर ए को एन्सर चाहिँ यही भइहाल्यो, अनि क्वेसन नम्बर बीको एन्सर चाहिँ अहिले एकछिनमा आउँछ, भिडियो हेर्दै गर्नुहोला। भाइ बहिनीहरूलाई मेरो भिडियोले आफ्नो होमवर्कमा होस्, चाहे आफ्नो इक्जाम प्रिपरेसन गर्न होस्, चाहे पढाइमा होस्, कुनै तरिकाले हेल्प गरिरहेछ भने भाइ बहिनीहरूले मेरो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि साथीभाइहरूलाई चाहिँ मेरो च्यानलको बारेमा, मेरो भिडियोको बारेमा सेयर गरेर भनिदिनु होला। ओके, ल अघि क्वेसन नम्बर ए को थियो भने यो चाहिँ क्वेसन नम्बर बीको एन्सर हो भाइ बहिनीहरू, तपाईँ देख्न सक्नुहुन्छ। क्वेसन नम्बर बीले के भन्छ त? Do you agree with Iqbal's comments on crime and punishment? In your view, what should the state, society and individuals do for peace and other order in social lives भनेको छ। यो क्वेसनको एन्सर चाहिँ मैले लगभग 100 लाइन अर्थात् सरी 100 वर्ड्स अर्थात् भनौँ न 10-15 लाइनमा आँट्ने गरी नै बनाइदिएको छु, भाइ बहिनीहरूले हेर्नुहोला। भाइ बहिनीहरूलाई यही युनिटको अर्को पार्ट अर्थात् राइटिङ, ग्रामर अनि स्पिकिङसँग रिलेटेड एक्सर्साइज चाहियो भने चाहिँ मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छु होइन, त्यो लिङ्कमा गएर तपाईँ क्लास 12 युनिटको यही युनिटको मात्रै होइन अरू सबै युनिटको एक्सर्साइजहरू हेर्न सक्नुहुन्छ। त्यहाँ गएर आफूलाई चाहिएको युनिटमा क्लिक गरेर आफूलाई चाहिएको एक्सर्साइज हेर्न सक्नुहुन्छ। भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो, thank you. अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने।